4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रजातन्त्र दिवस मनाउन प्रधानमन्त्री कार्कीको अध्यक्षतामा मूल समारोह समिति गठन। आन्दोलनलाई आत्मसात गर्दै लोकतन्त्रको बाटोमा देशलाई अघि बढाउनु पर्नेमा जोड। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको वार्षिकोत्सव कार्यक्रमलाई स्वास्थ्य मन्त्री गौतमको सम्बोधन। जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको उल्लेख। आसन्न निर्वाचन पूर्व कुनै पनि दलसँग तालमेल नगर्ने कांग्रेस प्रवक्ता चालिसेको उद्घोष। चुनावी गतिविधिमा बालबालिकाको प्रयोग गरिरहेको भन्दै आयोगको ध्यानाकर्षण। अमेरिका र रुसबीच उच्च स्तरीय सैन्य स्तरको वार्ता फेरि सुरु गर्ने सहमति। जिम्मेवार देशहरूले जिम्मेवारी र संयम अपनाउन नेटोको आग्रह। र आईसीसी टी20 विश्वकप अघिको अन्तिम अभ्यास खेलमा नेपालको जित। नेपालद्वारा क्यानाडा 6 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले शान्तिको बाटोलाई देशलाई विकासतर्फ अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। सिंहदरबारमा आयोजित राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति गठन कार्यक्रममा प्रधानमन्त्री कार्कीले ध्वंसमा नभई शान्तिमा मात्रै देशको विकास हुने भन्दै राष्ट्रप्रतिको भावनालाई साथ एकताबद्ध भएर मुलुकमा शान्ति कायम गर्नुपर्ने बताउनु भएको हो। उहाँले 7 सालदेखि जेनजी आन्दोलनसम्म आइपुग्दा मुलुकको परिवर्तनका लागि भएको आन्दोलनलाई आत्मसात गर्दै लोकतन्त्रको बाटोमा देशलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। पछिल्लो समय भएको घटनाक्रमलाई हेर्दा युवाहरूको चाहना अनुसार मुलुकमा परिवर्तन ल्याउनु पर्ने महसुस सबैले गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले आगामी पुस्ताहरूले परिवर्तनका लागि अर्को लडाईँ लड्नु नपर्ने अवस्था सिर्जना गर्नुपर्ने बताउनुभयो।
युवतीहरूलाई प्रश्रय दिनुपर्ने एउटा भावना आएको छ मुलुकमा। र अब यसैमा भनौँ प्रजातन्त्रलाई फस्टाउने फुलाउने एउटा यो संविधान जो बनेको छ त्यसको चाहिँ मूल्याङ्कन गर्ने, मुलुकमा एउटा सिस्टमलाई हाँकेर लिएर जाने त्यसकै प्रतीक पनि हो यो एउटा। यो व्यवस्था एक दिनको कुराले आएको होइन। हाम्रो यहाँ 2007 साल आयो, त्यसपछि अब 17 साल पनि आएकै मान्नु पर्यो, ऐतिहासिक हिस्ट्री नै हो त्यो पनि। त्यसपछि 62 63 आयो, 36 को मुभमेन्ट भयो, सधैँ त आन्दोलन मात्रै भयो, 47 को भयो, 46 47 भयो, त्यसपछि 63 भयो, क्रमशः त भइरहेछ। अनि
सो अवसरमा राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यताका साथ मनाउन प्रधानमन्त्री कार्कीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। विक्रम सम्वत 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक वर्ष फागुन 7 गते यो दिवस मनाइन्छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्रोत सुनिश्चित नगरी जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री गौतमले स्रोत सहमति पनि नलिई र स्रोत सुनिश्चित नगरी रकमहरू खर्च गरेका कारण स्वास्थ्य बीमा बोर्डको आर्थिक दायित्व बढेको बताउनु भएको हो। वार्षिक बजेटको परिधिभित्र रहेर कार्यक्रम सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा सरकारले स्वास्थ्य बीमालाई 10 अर्ब रुपैयाँ छुट्याएको जानकारी दिनुभयो। मन्त्री गौतमले मितव्ययी र स्रोतको सही सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो।
को मार्फत पनि प्रसारण हुने गरी म के भन्न चाहन्छु भने नेपाल सरकारले बिमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो। यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो। स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्नु पाइँदैन।
त्यस्तै उहाँले अनियन्त्रित रूपमा पूर्व जानकारी नदिई सेवा विस्तार गर्दै जाने र पैसा माग्ने कुरा उचित नभएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसले आसन्न निर्वाचन पूर्व कुनै पनि दलसँग तालमेल नगर्ने स्पष्ट पारेको छ। प्रतिनिधि सभा निर्वाचनका सम्बन्धमा पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता देवराज चालिसेले चुनाव पूर्व कसैसँग तालमेल नहुने स्पष्ट पार्नु भएको हो। उहाँले एक्लै निर्वाचन लड्दाका लागि पार्टीले सबै क्षेत्रमा आफ्नो उम्मेद्वार उठाइसकेको धारणा राख्नुभयो। यसअघि गठबन्धन संस्कृतिले नागरिकमा अशान्ति पैदा गरेकाले चुनाव पूर्वको गठबन्धनमा कांग्रेसको जोड नहुने उहाँको भनाइ छ। प्रवक्ता चालिसेले चुनावी गतिविधिमा बालबालिकाको प्रयोग गरिरहेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो। यस्ता कामलाई सबै मिलेर निरुत्साहित गर्नुपर्ने उहाँको भनाइ छ। प्रवक्ता चालिसेले निर्वाचनको औपचारिक प्रचार प्रसार सुरु भएपछि कांग्रेसका सबै नेताहरूको साथ प्राप्त हुने धारणा राख्नुभयो।
हाम्रो कुनै ती कथाहरूमा हाम्रो कुनै टिप्पणी पनि छैन र चुनाव पूर्व कुनै किसिमको गठबन्धन हुँदैन, कसैसँग हुँदैन। नेपाली काङ्ग्रेस 165 क्षेत्रमा आफ्नो उम्मेदवार कायम छ। हामी दृढतापूर्वक प्रचारमा लागेका छौँ, विजयको उन्मुख पुगिरहेका छौँ। यस सम्बन्धी हाम्रो पार्टीका सभापतिले पार्टीको आधिकारिक धारणा बारम्बार प्रश्न पनि पारिसक्नु भएको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई, मतदाताहरूलाई, प्रेसमा, सामाजिक सञ्जालका जति पनि कतिपय टिप्पणीहरू अनास्था भ्रम फैलाउने खालका हुन्छन्, त्यस्तामा चाहिँ भ्रम निवारण गर्न मैले यहाँहरूको बिचमा निवेदन गरेँ। ती सामान्य अबोध बालबालिकालाई कुनै पार्टीको चुनाव चिन्हको बारेमा आफ्नो अभिभावकसँग, किन बालबालिकाले जिद्दी गरेपछि त अभिभावकले असर गर्छ नि त, भने मतदानको लागि बालबालिकाको मस्तिष्क प्रयोग गर्ने कुरो त राम्रो होइन नि त।
त्यस्तै प्रवक्ता चालिसेले फागुन 21 गते नै निर्वाचन हुन्छ भन्ने मान्यतामा कांग्रेस अघि बढेकाले निर्वाचन सार्ने अवस्था नदेखिएको बताउनुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भाषणले नभई जनताको मत जितेर आफ्नो पार्टीले देशको नेतृत्व गर्ने दावी गर्नुभएको छ। जनकपुरमा संचारकर्मीसँग कुरा गर्दै घिसिङले सामाजिक सञ्जाल चलाएर नभई जनतालाई डेलिभरी दिएर आफ्नो पार्टी स्थापित भएकाले जनताको मत जितेर देशको नेतृत्व गर्ने दावी गर्नुभएको हो। उज्यालो पार्टीले जेनजीको भावना अनुसार देशको परिवर्तन गर्ने लक्ष्य लिएर अघि बढेको उहाँको भनाइ छ। घिसिङले भाषण गरेर कोही पनि प्रधानमन्त्री नहुने भन्दै कामले र जनताले चुनेपछि मात्रै प्रधानमन्त्री हुने तर्क गर्नुभयो। उहाँले आगामी निर्वाचनमा उज्यालो नेपाल पार्टीका धेरै उम्मेद्वारहरू मधेस प्रदेशमा रहेकाले नतिजा पनि आफ्नो पार्टीको पक्षमा आउने धारणा राख्नुभयो।
मधेस प्रदेश सबैको प्राथमिकतामा पर्छ, किनभने मधेस प्रदेश धेरै जनसङ्ख्या भएको र धेरै उम्मेदवारहरू भएको चाहिँ प्रदेश पर्छ। करिब 33वटा 32-33वटा सिट मधेस प्रदेशमा मात्रै पर्छ प्रत्यक्षमा, र जम्मा समानुपातिक सहित धेरै नै मत चाहिँ मधेस प्रदेशमा छ। र मधेस प्रदेशमा हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीको पनि हाम्रो सशक्त चाहिँ उपस्थिति छ। प्रदेशभरि नै 8वटा जिल्लामा हाम्रो धेरै उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूसँग भेटघाट र जनतासँग, आम मतदातासँग प्रत्यक्ष रूपमा भेटघाट गरेर हामी अहिले आएका छौँ।
घिसिङले अहिले मधेसका जनतासँग भेटघाटका लागि आफूहरू आएको भन्दै पछि फेरि एजेन्डा सहित आउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा चुनावी प्रचार सुरु गर्नुभएको छ।
शुक्रबार चुनावी प्रचारका लागि चितवन क्षेत्र नम्बर 2 का विभिन्न स्थानमा खोलिएका कार्यालयको उद्घाटन गर्दै लामिछानेले चुनावी प्रचार सुरु गर्नुभएको हो। सो क्रममा लामिछानेले अबको लडाईँ भनेको दलको नेता उम्मेद्वारसँग नभई गरिबी, अशिक्षा, बेरोजगारी लगायत देशका विभिन्न समस्यासँग भएको बताउनुभयो। चुनावी अभियानको क्रममा कोही कसैलाई गाली गलौज नगर्न र कोही कसै गाली गरे पनि प्रतिवाद नगर्न उहाँले अनुरोध गर्नुभयो। उहाँले अबको जवाफ भनेको मतदानको दिन मतपत्रमा छाप लगाएर दिने भएको धारणा राख्नुभयो।
बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। त्यसका लागि विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि यो यात्रामा अनवरत नथाकिकन लाग्ने प्रेरणा तपाईँले दिनुभएको थियो, यसमा शङ्का गर्नु पर्दैन। आक्रमण र विरोधीहरूले भन्ने कुरा त हिजोदेखि झेल्दै आएको, अझै पनि झेल्छु, यसको केही चिन्ता लिनु पर्दैन। कसैले गाली गर्छ भने चित्त नदुखाउनुहोस्। म बुवा आमाहरूलाई देख्छु, बडो आँखामा आँसु राख्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पिर गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, पिर नगर्नुहोस्, किनकि यो यात्रा त यो त महाभारत हो। किन यसो गरेको, किन उसो गरेको, किन सरकारमा गएको, किन मन्त्री भएको भन्नुहुन्थ्यो नि, यहीको लागि।
सभापति लामिछानेले निर्वाचनका क्रममा आफू देशभर जानुपर्ने भएकाले चितवनवासीसँग धेरै भेटघाट गर्न नपाउने भन्दै मत दिन आग्रह गर्नुभयो। सप्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहनुभएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावी छलफल तथा भेटघाटलाई तीव्रता दिनुभएको छ। डाक्नेश्वरी नगरपालिकाको लक्ष्मीपुर, पातो, बलाटी र बनौला गाउँका स्थानीय नेता, कार्यकर्ता तथा आम मतदातासँग छलफल तथा भेटघाटमा अधिकांश जनताले यसअघि चुनाव जितेर गएका जनप्रतिनिधिहरूले विकास नगरेको गुनासो गरेका छन्। गाउँमा अझै सहज बाटो नपुगेको, सिंचाई सुविधाको अभाव रहेको, गुणस्तरीय शिक्षाको अभाव, सुविधा सम्पन्न अस्पताल नभएको, पुल नहुँदा वर्षायाममा खोला तर्न समस्या झेल्नु परेको, समयमा मलखाद नपाएको, ग्रामीण महिलाहरू अवसरबाट वञ्चित भएको, बेरोजगारी, नदी नियन्त्रण लगायतका समस्याहरू उम्मेद्वार यादव समक्ष राखेका छन्। चुनावका बेला मिठा आश्वासन बाँडेर जाने गरे पनि जितेर गएपछि जनतालाई बिर्सिदिएको जस्ता गुनासाहरू पनि आएको बताउँदै उहाँले साधारण जनताबाट आएका गुनासाहरूलाई गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। अध्यक्ष यादवले आम जनताका लागि यो अत्यन्तै चिन्ताको विषय भएको भन्दै सुधारका लागि तिनै तहको सरकारले गम्भीरतापूर्वक देखाउनु जरुरी रहेको बताउनु भएको छ। आम जनताका समस्या र गुनासाहरूलाई आफूले गहन रूपमा लिएको बताउँदै अध्यक्ष यादवले बोल्नुभन्दा पनि परिणाममा विश्वास गर्ने भएकाले त्यो परिवर्तन जनताले अनुभूति गर्न पाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चुनावी छलफल तथा भेटघाटमा पार्टीका केन्द्रीय उपाध्यक्ष एवं पूर्व मन्त्री मृगेन्द्र कुमार सिंह यादव, पूर्व मन्त्री रेणु कुमारी यादव, केन्द्रीय सचिव एवं क्षेत्र निर्वाचन परिचालन समितिका संयोजक शैलेन्द्र प्रसाद शाह, केन्द्रीय सदस्य एवं युवा विद्यार्थीका संयोजक विदेश्वर प्रसाद यादव विक्की, डाक्नेश्वरी नगरपालिकाका पूर्व मेयर शिवनारायण शाह, जिल्ला अध्यक्ष सुनिल कुमार झा लगायतका नेताहरू सहभागिता रहेको थियो। अब समाचारमा छोटो विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रजातन्त्र दिवस मनाउन प्रधानमन्त्री कार्कीको अध्यक्षतामा मूल समारोह समिति गठन। आन्दोलनलाई आत्मसात गर्दै लोकतन्त्रको बाटोमा देशलाई अघि बढाउनु पर्नेमा जोड। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको वार्षिकोत्सव कार्यक्रमलाई स्वास्थ्य मन्त्री गौतमको सम्बोधन। जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको उल्लेख। आसन्न निर्वाचन पूर्व कुनै पनि दलसँग तालमेल नगर्ने कांग्रेस प्रवक्ता चालिसेको उद्घोष। चुनावी गतिविधिमा बालबालिकाको प्रयोग गरिरहेको भन्दै आयोगको ध्यानाकर्षण। अमेरिका र रुसबीच उच्च स्तरीय सैन्य स्तरको वार्ता फेरि सुरु गर्ने सहमति। जिम्मेवार देशहरूले जिम्मेवारी र संयम अपनाउन नेटोको आग्रह।
र आईसीसी टी20 विश्वकप अघिको अन्तिम अभ्यास खेलमा नेपालको जित, नेपालद्वारा क्यानाडा 6 विकेटले पराजित। विश्राम पश्चात अब बाँकी समाचार। गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्टले संविधानको मर्म अनुसार जिम्मेवार भएर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। गण्डकी प्रदेश स्थापना दिवसका अवसरमा गण्डकी प्रदेश सभा र गण्डकी प्रदेश सरकारद्वारा बिहिबार कास्कीमा आयोजित कार्यक्रममा उहाँले नेपालको संविधान, संवैधानिक कार्यसूची, प्रचलित कानून, संघीयताको मर्म अनुसार नागरिक सामु जिम्मेवार भई काम गर्नुपर्ने बताउनुभयो। नागरिक सामु जिम्मेवार भई उहाँहरूका अपेक्षा तथा चाहना गण्डकी प्रदेश सभा र गण्डकी प्रदेश सरकारले आ आफ्ना कार्यक्षेत्रबाट पूर्ण प्रतिबद्ध रही पूरा गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। प्रदेश स्थापनाको औचित्य प्रमाणित गर्न सरोकारवाला निकायले थप कसरत गर्नुपर्ने भन्दै उहाँले संवैधानिक अधिकार बमोजिम प्राप्त जिम्मेवारी कार्यान्वयनमा संघीय सरकार तथा स्थानीय तहसँग समन्वय गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो।
बमोजिम प्राप्त जिम्मेवारी कार्यान्वयनमा संघीय सरकार तथा स्थानीय तहसँग समन्वय तथा सहकार्य गर्दै प्रदेशसभा र प्रदेश सरकार आफ्नो संस्थाको संस्थागत विकासका लागि कानुनी आचार संहिताको पूर्ण पालना, हालसम्मका अनुभवहरूमध्ये असल अभ्यासको अनुसरण, वित्तीय अनुशासन एवं मितव्ययी हुन नागरिकहरूलाई छिटो सेवा प्रवाह गर्नुपर्ने आवश्यकता देखिन्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले लोकतन्त्र एवं संघीय शासन प्रणाली अनुरूप व्यवस्थालाई सबलीकरण गर्दै सर्वसाधारणको जनजीवनमा सकारात्मक परिवर्तन ल्याउने मार्गमा गण्डकी प्रदेश सरकार दृढ संकल्पित रहेको बताउनुभयो।
विश्वास सुदृढ गर्दै नागरिकले देख्ने, सुन्ने र महसुस गर्ने गरी गण्डकी प्रदेश सरकारले आफूलाई स्थापित गर्दै आएको छ। गत भदौ 24 गते भएको विनाशकारी घटनामा गण्डकी प्रदेशले करिब 85 करोड रुपियाँभन्दा बढी भौतिक संरचना र सवारी साधनको क्षति बेहोर्नु पर्यो।
गण्डकी प्रदेश सभाका सभामुख कृष्ण प्रसाद धितालले प्रदेशको औचित्यलाई पुष्टि गर्ने गरी काम गर्नु आवश्यक रहेको बताउनुभयो। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन प्रचार प्रसारमा जानु अघि राजनीतिक दल र उम्मेद्वारले घोषणापत्र सार्वजनिक गर्नुपर्ने व्यवस्था निर्वाचन आचार संहिता 2082 मा गरिएको छ। आचार संहिताको दफा 37 मा राजनैतिक दल वा उम्मेद्वारले निर्वाचन घोषणापत्र सार्वजनिक गरे त्यसको आधारमा प्रचार प्रसार गर्नुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्था अनुसार आउँदो फागुन 4 गतेदेखि निर्वाचन प्रचार प्रसार हुने कार्यतालिका छ। तर आजसम्म आयोगमा कुनै पनि राजनैतिक दलले घोषणापत्र पेश नगरेको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। निर्वाचन घोषणापत्र राजनैतिक दलले आयोगमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था आचार संहितामा छ। राजनैतिक दल वा निर्वाचित उम्मेद्वारले चुनावी घोषणापत्रमा उल्लेख भए बमोजिमको कार्य प्रगतिको प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्ने व्यवस्था पनि गरिएको प्रवक्ता जीसीले बताउनु भएको छ। सप्तरीको क्षेत्र नम्बर 3 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरकान्त चौधरी सहित 9 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरीले सोधपुछको लागि शुक्रबार उपस्थित हुन पत्राचार गरेको छ। डाक्नेश्वरी नगरपालिका वडा नम्बर 5 स्थित रहेको श्रीकान्त चन्द्र नमुना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमरकान्त चौधरी, रामसागर मण्डल, सत्येन्द्र कुमार मण्डल, कन्दी देवी सदा, कविता सिंह, श्यामला देवी मण्डल, सुखरन मण्डल, दुखरन मण्डल, सुभाष कुमार शाह र योगेन्द्र प्रसाद मेहतालाई उजुरीको अनुसन्धान सम्बन्धमा सोधपुछ बयान लिनुपर्ने भएकोले शुक्रबार उपस्थित गराइदिन डाक्नेश्वरी नगरपालिकालाई अख्तियारले आग्रह गरेको हो। सो विद्यालयको विद्यालय भवन निर्माण कार्य समेतमा भ्रष्टाचार गरेको बेहोराको यस कार्यालयमा दर्ता भएको उजुरीको आधारमा छानबिन गरिरहेको आयोगले जनाएको छ। आयोगले पत्राचार गरेको पत्रमा रासोपा उम्मेद्वारलाई चौधरी सहित अन्य 8 जनालाई तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भनेर सम्बोधन गरेको छ।
चौधरीले विद्यालय स्थापना तथा सञ्चालनमा आफ्नो परिवारले निकै जग्गा दान दिएको र 2 महिना अघि पनि विद्यालयको लागि आवश्यक रहेको थप जग्गा समेत दान स्वरूप मालपोत कार्यालय सप्तरीबाट रजिस्ट्रेसन 1 महिना अगाडि गरेको बताउनुहुँदै अख्तियारले प्रचार प्रसारको बेलामा आफू विरुद्ध पत्र काट्नुलाई उपयुक्त समय नभएको भनी टिप्पणी समेत गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन आचार संहिताको पालनामा गम्भीर बन्न आग्रह गरेको छ। आयोगले बिहिबार एक विज्ञप्ति जारी गर्दै आचार संहिताको पालनामा गम्भीर बन्न सबै पक्षलाई आग्रह गरेको हो। आयोगले चुनावलाई मानव अधिकार मैत्री बनाउन पनि जोड़ दिएको छ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको चुनावमा मानव अधिकारको अवस्थाको बारेमा सूक्ष्म अनुगमन गरिरहेको बताउँदै आयोगले चुनावी प्रचारका क्रममा एक अर्काप्रति घृणायुक्त आरोप प्रत्यारोप नलगाउन आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले चुनावी प्रचारका क्रममा राजनैतिक दलका केही नेता र उम्मेद्वारले एक अर्को दल, नेता तथा उम्मेद्वारप्रति अमर्यादित भाषा प्रयोग गरी घृणाजन्य अभिव्यक्ति दिएको पाइएको उल्लेख गर्नुभयो। त्यस्तै सामाजिक सञ्जालको दुरुपयोग नगर्न पनि आयोगले आग्रह गरेको छ। अरूको मर्यादामा आँच आउने प्रकृतिका सामग्री उत्पादन गरी डिजिटल प्रविधिको माध्यमबाट प्रचार प्रसार गरिएको पाइएको आयोगले जनाएको छ। निर्वाचन आयोगले विभिन्न 25 वटा जिल्लाको प्रत्यक्षतर्फको मतपत्रको छपाई तथा प्याकिङ सम्पन्न भइसकेको जनाएको छ। आयोगका अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा र अछामको मतपत्र छपाई र प्याकिङको काम सकिएको जनाएको छ। यस्तै बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी जिल्लाको मतपत्र छपाई र प्याकिङ भइसकेको छ। 60 जिल्लाको मतपत्र छपाई सकिएको र प्याकिङको काम भने बाँकी रहेको आयोगले जनाएको छ। आयोगका अनुसार मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। प्याकिङको काम पनि क्रमशः भइरहेको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा भइरहेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 2,08,30,000 मतपत्र छपाई गरी प्याकिङ एवं रुजु गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको छ। त्यसैगरी प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छपाई गर्नुपर्नेछ। यही माघ 16 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको थियो। यस्तै 10,98,200 बराबरको नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएका दुई व्यक्तिले अदालतमा प्रतिकूल बकपत्र गरेपछि विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरका प्रमुख मालपोत अधिकृत कुमार आचार्य र कार्यालय सहयोगी टीकाराम राउतले मोही जग्गा दर्ताका लागि सेवाग्राहीसँग 24,50,000 रूपियाँ घुस लिएको प्रकरणमा सरकारी साक्षी बनाइएका तेजबहादुर तामाङ र सानु कान्छा तामाङ विरुद्ध मुद्दा चलाइएको हो। भक्तपुर चाङ्गुनारायण नगरपालिका 4 का तामाङ द्वयले आयोगमा अनुसन्धानका क्रममा गरेको बयान प्रतिकूल हुने गरी विशेष अदालतमा बकपत्र गरेको आयोगको ठहर छ। सावेक चाङ्गुनारायण गाविस 5 ख कित्ता नम्बर 286 र 289 को जग्गा बाँडफाँड तथा नामसारीका लागि सहजीकरण गरिदिने भन्दै कर्मचारीसँगको मिलेमतोमा घुस लेनदेन भएको कार्य पुष्टि भएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार बयान फेर्ने साक्षीलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 3 बमोजिमको कसुरमा 24,50,000 रूपियाँ बिगो कायम गरिएको छ। प्रतिवादीलाई ऐनको दफा 3 को उपदफा 1 को देहाय घ बमोजिम कैद र बिगो बमोजिम जरिवाना सजायको माग गरिएको छ। बैतडीमा जन्ती बोकेको बस दुर्घटनामा परी बिहिबार 13 जनाको ज्यान गएपछि पुर्चौडी नगरपालिकाले शुक्रबार शोक विदा दिएको छ। नगरपालिकाले विज्ञप्ति निकाल्दै घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। शुक्रबार नगरपालिका कार्यालय, ओडा कार्यालयहरू, स्वास्थ्य संस्था तथा शिक्षण संस्थाहरू बन्द गरिएको छ। अत्यावश्यक सेवाहरू भने यथावत सञ्चालनमा रहने विज्ञप्तिमा उल्लेख छ।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर कापडीले दुःखको घडीमा सबैलाई संयमित हुन अनुरोध गर्नुभएको छ। बिहिबार बेलुकी पुर्चौडी नगरपालिका 7 भवनेबाट बेहुली लिएर बझाङको सुनकुडातर्फ जाँदै गरेको सुप प्र 02001 ख 1119 नम्बरको बस पुर्चौडीको बडगाउँ मोडमा पल्टिएको थियो। दुर्घटनामा परी 8 जनाको घटनास्थलमा र 5 जनाको उपचारका क्रममा डडेलधुरा अस्पतालमा ज्यान गएको हो। दुर्घटनामा परेर 34 जना घाइते भएका छन्। घाइतेहरूको डडेलधुरा, बझाङ र धनगढीमा उपचार भइरहेको छ। अब अर्थ समाचार। काठमाडौँ महानगरपालिकाले 8 सहकारी संस्थालाई 7 दिनभित्र घरबहाल कर तिर्न सार्वजनिक सूचना मार्फत जानकारी गराएको छ। कानून तथा मानव अधिकार विभागले सो सूचना जारी गरी उक्त जानकारी गराएको हो। महानगरपालिकाले न्यायिक समितिबाट घर कोठा खाली गर्ने भनी भएका निर्णय मध्ये सहकारीले बहालमा लिएका घर कोठा खाली गर्ने सम्बन्धी मिति 2082 10 15 मा निर्णय कार्यान्वयन समितिको बैठकमा भएको निर्णय अनुसार सूचनामा विवरण भएका सहकारी संस्थाका पदाधिकारी, कर्मचारी तथा संस्थाका सदस्यले सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र काठमाडौँ महानगरपालिकाको कार्यालय कानून तथा मानव अधिकार विभागमा सम्पर्क गर्नुपर्ने जानकारी गराएको छ। तोकिएको समयभित्र सहकारी संस्थाका पदाधिकारी, कर्मचारी, सदस्य सम्पर्कमा नआएमा सहकारीले बहालमा लिएका घर कोठा न्यायिक समितिको निर्णयअनुसार खाली गरिने जनाइएको छ। उक्त घर कोठा खाली गर्दा सहकारी कार्यालयका सामान सम्बद्ध घरधनीको जिम्मामा दिइनेछ। पछि सहकारीका सम्पत्ति सरसामान सम्बन्धमा कुनै दावी विरोध नलाग्ने बेहोरा समेत यसै सूचना मार्फत सूचित गरिएको सूचनामा उल्लेख छ। नाम सार्वजनिक गरिएका सहकारीहरूमा वडा नम्बर 31 स्थित आशा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, वडा नम्बर 6 स्थित नवसबल र सन्दुप सहकारी संस्था लिमिटेड, सोही वडामा रहेको सुन्ताखाल बचत तथा ऋण सहकारी संस्था, वडा नम्बर 17 मा सञ्चालित युनिफाइड बचत तथा ऋण सहकारी संस्था छन्। त्यसैगरी वडा नम्बर 22 मा सञ्चालित महाबौद्ध बचत तथा ऋण सहकारी संस्था, वडा नम्बर 32 मा रहेको Great Ganga Sagar Saving and Credit Cooperative, वडा नम्बर 10 मा सञ्चालित प्रारम्भिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड छन्। लामो समयदेखि भाडा नतिरी कार्यालयमा ताला लगाएर सञ्चालक फरार भएपछि घरधनीबाट महानगरपालिकामा निवेदन प्राप्त भइरहेका छन्। यसरी आएका निवेदन फर्च्यौट गर्ने क्रममा महानगरपालिकाले सार्वजनिक सूचना जारी गरेर सो प्रक्रिया अगाडि बढाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र रुसबीच उच्च स्तरीय सैन्य स्तरको वार्ता फेरि सुरु गर्ने सहमति भएको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। दुई देशबीचको यस अघिको सन्धिको अवधि समाप्त भएको केही घण्टापछि बिहिबार नै नयाँ वार्ता सुरु गर्ने सहमति भएको समाचार संस्था एएफपीले जनाएको छ। सम्झौता समाप्त भएपछि हिजो रुसले आणविक हतियारको संख्यामा अब कुनै सीमा नभएको जनाएको थियो। अमेरिकी सेनाको युरोपियन कमान्डले विज्ञप्ति निकाल्दै सैन्य तहको संवाद कायम राख्नु विश्वव्यापी स्थिरता र शान्तिका लागि महत्वपूर्ण हुने जनाएको छ। केवल शक्तिको माध्यमबाट सबै थोक प्राप्त गर्न सकिन्छ भन्ने नभई नयाँ सहमतिले थप पारदर्शिता र तनावलाई कम गर्ने विज्ञप्तिमा उल्लेख छ। आणविक हतियार सन्धिको अन्त्यले विश्वका शीर्ष आणविक शक्ति राष्ट्रहरूबीच हतियारको नयाँ होडबाजी सुरु हुने र चीनलाई आफ्नो शक्ति विस्तार गर्न प्रोत्साहित गर्ने अभियानकर्ताहरूले चेतावनी दिएका छन्। यसैबीच फरक परिस्थितिमा विश्वका जिम्मेवार देशहरूले जिम्मेवारी र संयम अपनाउन नेटोले आग्रह समेत गरेको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकप अघिको दोस्रो एवं अन्तिम अभ्यास खेलमा नेपालले क्यानाडालाई 6 विकेटले पराजित गरेको छ। भारतको चेन्नईमा रहेको एमए चिदम्बरम स्टेडियममा बिहिबार भएको खेलमा क्यानाडाले दिएको 162 रनको लक्ष्य नेपालले 12 बल अघि नै 4 विकेट गुमाएर भेटाएको थियो। नेपालका आसिफ शेखले 58, सन्दीप जोराले 44, गुलसन झाले not out 31 run बनाए। क्यानाडाका जसकरण सिंह, साद बिन जफर र अजय वीर हुण्डलले 1-1 विकेट लिएका थिए।
यसअघि टस जितेर ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 6 विकेट गुमाएर 161 रन बनाएको थियो। क्यानाडाका नवनीत धालीवालले 41, श्रेयस मोबुवाले not out 38 run बनाए। नेपालका सन्दीप लामिछाने र कुशल भुर्तेलले 2-2 विकेट लिएका थिए। नेपालले पहिलो अभ्यास खेलमा युएईलाई 7 विकेटले पराजित गरेको थियो। 10औं संस्करणको टी20 विश्वकप शनिबार फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना हुने भएको छ। प्रतियोगितामा 20वटा देशलाई 4वटा समूहमा विभाजन गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा नेपाल समूह सीमा छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटली रहेका छन्। नेपालले आइतबार इङ्ल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने भएको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रजातन्त्र दिवस मनाउन प्रधानमन्त्री कार्कीको अध्यक्षतामा मूल समारोह समिति गठन। आन्दोलनलाई आत्मसात गर्दै लोकतन्त्रको बाटोमा देशलाई अघि बढाउनु पर्नेमा जोड। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको वार्षिकोत्सव कार्यक्रमलाई स्वास्थ्य मन्त्री गौतमको सम्बोधन। जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको उल्लेख। आसन्न निर्वाचन पूर्व कुनै पनि दलसँग तालमेल नगर्ने कांग्रेस प्रवक्ता चालिसेको उद्घोष। चुनावी गतिविधिमा बालबालिकाको प्रयोग गरिरहेको भन्दै आयोगको ध्यानाकर्षण। अमेरिका र रुस बीच उच्चस्तरीय सैन्य स्तरको वार्ता फेरि सुरु गर्ने सहमति। जिम्मेवार देशहरूले जिम्मेवारी र संयम अपनाउन नेटोको आग्रह। र आईसीसी टी20 विश्वकप अघिको अन्तिम अभ्यास खेलमा नेपालको जित। नेपालद्वारा क्यानाडा 6 विकेटले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।